नमस्कार। सर्वप्रथम त म यो आर्थिक वर्ष 2082-83 को यो समापनको अवसरमा रेडियो राजमार्ग, रेडियो कृषिलाई विशेष धन्यवाद दिन चाहन्छु। आर्थिक वर्ष 2082-83 मैले धेरैचोटि भनिसकेको छु, हामीले नयाँ त्यही कार्यक्रमहरू सम्पन्न गर्न सकेनौँ, किनकि विगत वर्षमा हामीले विनियोजन गरेका रकमहरू त्योभन्दा अघिल्लो आर्थिक वर्षको रकमलाई नै भुक्तानी गर्नको लागि समस्या थियो। हामी ऋणात्मक थियौँ। फेरि प्रश्न उठ्छ, मैले बार बार दोहोऱ्याउने गरेको छु, बजेट नभइकन ऋणात्मक रूपमा योजना किन बनाइयो, किन विनियोजन गरियो, किन सभाका नाउँमा सभा गरियो भन्ने खालका कुराहरू पनि आउँछन्। म प्रश्न पार्न चाहन्छु, हाम्रा प्रदेशबाट आउने, सङ्घबाट आउने सामान्यकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान लगायतका शीर्षकहरूका अनुदान हाम्रो आम्दानीका स्रोत अथवा हामीले जोड्नुपर्ने बजेटका सीमा हुन्। त्यो सँगसँगै स्थानीय तहमा उठ्ने राजस्व पनि हामीले आन्तरिक आयको रूपमा, राजस्व सङ्कलनका रूपमा जोडेर हामीले त्यसलाई एकमुष्ट एमाउन्टको रूपमा लिएर बजेट व्यवस्थापन गर्छौँ वा विनियोजन गर्छौँ। र त्यो योजना छनौट त्यसैका आधारमा राजस्व परामर्श समिति, योजना छनौट समिति अथवा प्रक्षेपण समिति सबैले त्यो कार्यक्रम गर्दै लाने हो। त्यही हामीले मैले पहिला पनि भनेको छु, योभन्दा पहिला सङ्घीय सरकारबाट आउने सामान्यकरण अनुदानलाई पटक पटक हामीलाई काट्ने काम हुन्छ। उहाँले पठाउनु भएको योजनामा एमाउन्ट जोडेर हामी बजेट बनाउँछौँ। त्यो सँगै हाम्रो स्थानीय रूपमा उठ्ने राजस्वलाई पनि गत वर्षको अङ्कलाई आधार मान्दै 10% प्लस गरेर हामीले वार्षिक बजेट बनाउनु पर्ने हुन्छ। त्यो दुइटै कारणले गर्दा हाम्रो सोचे अनुसारको राजस्व नउठ्ने कुरा यहाँ स्थानीय रूपमा एउटा समस्या। त्यो लगभग 4-5 वर्ष अगाडिदेखिको हाम्रा अर्को समस्याहरू के छ त भन्दा ठेकेदारहरू अथवा जो निर्माण व्यवसायी साथीहरूले लिनुभएका कामहरू 4-5 वर्ष अघिदेखिको केन्द्रीय सरकार र प्रदेश सरकारका समपूरका अनुदानहरूको कामहरू उहाँले समयमा सम्पन्न नगर्दाखेरि, त्यो ठेक्का तोड्ने अधिकार हामीसँग नहुँदाखेरि, ती कुरा कन्टिन्यू रहिरहँदाखेरि केन्द्रीय सरकार र प्रदेश सरकारका समपूरक अनुदान, सशर्त अनुदानहरू त्यो शीर्षकका भुक्तानी दिन नसकेपछि फिर्ता हुने, तर दायित्व गाउँपालिकाभित्र थपिँदै आउने र भोलम बढ्दै आउने, त्यो सबै बजेटमा समावेश गर्नुपर्दा यो साल हामीले धेरै कन्स्ट्रक्सन निर्माण हुनुपर्ने कामहरू सम्पन्न पनि भएका छन्। त्यो भुक्तानी दिनुपर्ने हाम्रो दायित्व पनि थियो। त्यो सँगै हामीले सुरु गरेका अघि मैले भने जस्तै हाम्रो अनुमानभन्दा बढी के कम राजस्व उठेका कारणले गर्दा हामीले दिन नसकेका भुक्तानीहरूलाई पुरा गर्नका लागि के असाध्यै महत्त्वपूर्ण, चाहे त्यो खानेपानीको सवाल होस्, चाहे त्यो विपद व्यवस्थापनका सवाल होस्, चाहे शिक्षाको कुरा होस्, चाहे त्यो स्वास्थ्यको कुरा होस् अथवा अरू त्यो बिमा लगायतका महत्त्वपूर्ण कामभन्दा बाहेकका कामहरूलाई हामीले खर्च गर्न सकेनौँ वा ती योजनाहरू पुरा गर्न सकेनौँ। त्यस कारणले हामीले सोचे अनुसारको सफलता प्राप्त भएको वर्षको रूपमा यो आर्थिक वर्ष 82-83 लिन सकिँदैन। तर त्यही रकम गत वर्ष हामीले ती योजनाहरू छनौट नगरेर आधी पैसाको मात्रै योजना बनाएको थियौँ भने त्यही पैसाले तिनै काम हुन्थे, तर काम एक वर्ष अगाडि भयो, भुक्तानी एक वर्ष ढिला भयो, त्यस कारणले समस्या भएको छ। म फेरि पनि यो यहाँहरूको यो असाध्यै प्रख्यात मिडिया मार्फत, लोकप्रिय मिडिया यो रेडियो कृषि, रेडियो राजमार्ग मार्फत सम्पूर्ण थाक्रेवासी आमा दिदीबहिनीलाई फेरि पनि प्रश्न पार्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु कि हामीले बनाएका योजनाहरूलाई ऋणात्मक रूपमा रहेका अवस्थाहरूबाट आज हामी ती भुक्तानी सम्पन्न गर्दै दैनिक सञ्चालनका कामहरूलाई व्यवस्थापन गर्दै केही अपुरा रहेका पुरा काम र अपरझट पर्ने समस्याहरूलाई समाधान गर्ने वर्षको रूपमा मात्रै हामीले यसलाई प्रगतिको रूपमा लिन सक्छौँ। धन्यवाद।
विषयगत शाखाको हिसाबले चाहिँ शाखाहरूले सम्पादन गर्ने कार्यहरूमा हामीले कसरी त्यसलाई अगाडि बढाउन सक्यौँ? हामीले यो चाहिँ धेरै प्रभाव चाहिँ हाम्रो योजनाहरू खास गरी उपभोक्ता समिति मार्फत र निर्माण व्यवसायी मार्फत निर्माण भएका योजनाहरू, सञ्चालन भएका योजनाहरूमा अलि बढी प्रभाव पर्यो अघिल्लो वर्षको। त्यो बिचमा पनि हामीले नियमित हामीले शाखा मार्फत गर्ने कामहरू जस्तै शिक्षा स्वास्थ्यको, कृषिका, त्यसपछि हाम्रो भेटनरीका अरू धेरै कामहरू चाहिँ रेगुलर भइरहेछ। यसमा चाहिँ हामीले के के प्रगति गऱ्यौँ?
अब भेटनरीका हिसाबले कुरा गर्नुपर्दा हरेक वडामा एकजना कृषि, एकजना भेटनरी प्राविधिक हामीले राखेका थियौँ। तर गत वर्ष हामीले त्यसलाई के अनुभव गऱ्यौँ भने दुईवटा वडामा एउटामा कृषि एउटामा भेटनरी राख्यो भने अलिकति खर्च पनि कम हुने, सेवा सुविधाका हिसाबले पनि त्यही बराबर दिन सकिने भन्ने भएर त्यसलाई अलिकति दरबन्दी कटौती गर्ने काम पनि कृषि र भेटनरीका सङ्ख्यामा आदि कटौती गऱ्यौँ। र सँगै उहाँबाट दिने सेवाको बारेमा, औषधि व्यवस्थापनका बारेमा त्यसलाई कन्टिन्यू गर्ने कुरा रोक्न मिल्ने अवस्था त्यो होइन, गऱ्यौँ। त्यो सँगै अब कृषिका त्यही औजारहरू वितरण गर्ने कुरा, पकेट क्षेत्रहरूलाई व्यवस्थापन जस्तो वडा नम्बर 3 को कागती पकेट क्षेत्रको कुरा, वडा नम्बर 4 को बाख्रा पकेट क्षेत्रको कुरा, त्यसलाई कन्टिन्यू गर्ने कुरा, हाम्रो लागत साझेदारीलाई पुरा गर्नुपर्ने कुरा लगायतका कामहरू, यो आवश्यक कामहरू पुरा गरेको सँगै कति धेरै अप्ठ्यारो परेका सडक लगभग चुडिन लागेका, छिन्न लागेका सडकहरूलाई व्यवस्थापन गर्ने कुरा, एक दुईवटा घर अझै बाँकी छ गुनासो मैले सुनेको छु, मैले सभाकै दिन पनि आयो, त्योभन्दा बाहेकका अप्ठ्यारो परेका घरहरूलाई संरक्षण गर्ने कुरा, र खानेपानीका मुहान संरक्षण, खानेपानीका पाइपको व्यवस्थापन गर्नुपर्ने कुरा, अपरझट समस्या आएका सवालहरूलाई, विद्युतीय समस्याहरूलाई पनि समाधान गर्ने कुरामा मात्र सीमित हुने अवस्था रह्यो। सँगै हामी शिक्षामा हामीले गर्नुपर्ने काम रोकेनौँ, जस्तो विषयगत तालिमहरू, गणित, म्याथ, साइन्स र इङ्ग्लिसको तालिमको कुरा, सँगसँगै त्यो क्षमता विकासमा हेडसरहरूलाई त्यो इमिक्सको बारेमा त्यो तालिम कन्टिन्यू गर्ने कुरा पनि रोकिएन। सँगै स्वास्थ्यको बारेमा हामी जिल्लाभरमा मलाई लाग्छ राम्रै नतिजा प्राप्त गर्ने तेस्रो गाउँपालिकाको रूपमा रह्यौँ भनेर शाखाले मलाई भनेको थियो। त्यहाँबाट दिने सेवामा पनि प्रभावकारी रूपमै रह्यो भन्ने मलाई लाग्छ। त्योभन्दा बाहेक अब थप नयाँ कार्यक्रममा बिमा, जुन हामीले 3 नम्बरको साथीहरू जम्मा गर्नुभएको बिमाको रकम पनि हाम्रो आर्थिक अभावले त्यस्तो महत्त्वपूर्ण सेन्सिटिभ काम पनि गर्न सकेका थिएनौँ। त्यसलाई पनि पुरा गरेर उहाँहरूलाई बिमालाई हामीले 50% जम्मा गरिदिने भनेका थियौँ। त्यो पैसा पनि जम्मा गरेर त्यसलाई कन्टिन्यू अथवा त्यसलाई बिमित गर्ने काममा पनि हामी लाग्यौँ। यी नै कामहरू गरिरहेछौँ शाखागत रूपमा भन्नुपर्दा।
यो वर्ष खास गरी भदौ 23-24 पछि हामी देशमा अब निर्वाचन भइसकेपछि अहिले त्यो जुन समयावधि छ त्यसमा चाहिँ गाउँपालिकाले धेरै कामहरू चाहिँ नियमित सामान्य प्रशासनिक कामभन्दा बाहेक अरू विशेष कामहरू चाहिँ गर्न सकिएन भन्ने किसिमको कुराहरू पनि आइरहेछ र त्यो हजुरले पहिला पनि प्रश्न बनाइसक्नु भएको छ कि यो परिस्थितिजन्य कुराहरूभन्दा बाहेक अरू हामीले कामहरू गरिरहेछौँ भनेर। राजस्वको हिसाबले हामी अघिल्लो वर्ष कतिको उपलब्धिमूलक वर्ष रह्यो हाम्रो, किनभने यो अघिल्लो वर्ष नै हाम्रो आम्दानी नभएर कतिपय भुक्तानी रोकेको कुरा हजुरले भनिसक्नु भएको छ।
राजस्वका हिसाबले मैले भनिसकेँ, अलिकति वातावरण पनि तलमाथि भयो। यो राष्ट्रिय सूचकका हिसाबले पनि हामी राष्ट्रिय मापनका हिसाबले पनि कमजोर छ भने थाक्रे त्यसमा अछुतो हुने विषय रहेन। अब हामीले टेन्डर गरेर लगाएका ठेक्काहरूमा जुन असारमा गत वर्ष असार मसान्तमै सकिएर सम्झौता गरायौँ साउन 1 गते नै, त्योभन्दा बाहेक हामीले हाम्रा हिसाबले त 20 करोडभन्दा माथि पुग्नु पर्थ्यो, तर त्यो घट्दै घट्दै विभिन्न आदि इत्यादि कारणहरू छन्, त्यसमा म त्यता पनि जान जरुरी छैन। यो आन्तरिक आय हाम्रो वृद्धि गर्ने कुरा, हाम्रो राजस्व वृद्धि गर्ने कुरामा गाह्रो भयो। त्यो चाहिँ त्यही मात्रै आन्तरिक आय चाहिँ होइन, हाम्रो सम्पत्ति एकीकृत सम्पत्ति करको व्यवस्थापन गर्नुपर्ने कुरा थिए होलान्, अब घर बहाल करको कुराकानी होला, त्यो सँगै अब यता कबाडी पैठारी गर्ने कुरामा टेन्डर निकाल्ने कुरा होला, विज्ञापन करको कुरा होला। हामीले विज्ञापन कर कबाडीको पनि शुल्कको बारेमा टेन्डर आह्वान गर्ने काम पनि गऱ्यौँ। कबाडी टेन्डर आह्वान गरिरहँदा कबाडीको महासङ्घले नै रोकौँ, यो मुद्दा परेको छ सर्वोच्चमा, यो हुँदैन भनेर रद्द त्यसलाई खारेज गर्ने कुरा भयो। विज्ञापन करमा हामी पटक पटक हामीले विज्ञापन त्यो उसको सूचना निकाल्दा पनि ठेक्का परेन। त्यस कारणले गर्दा अब हाम्रो आन्तरिक आय, हाम्रो राजस्व सङ्कलनमा समस्या केही भएको छ। केही अब रजिस्ट्रेसन शुल्कहरू आउनुपर्ने मालपोतबाट आउने रकममा चाहिँ खासै तात्विक अन्तर परेको छैन, तर स्थानीय रूपमा उठाउनु पर्ने राजस्वहरू यी करहरूमा चाहिँ केही कमी आएको छ। सँगै व्यवसाय करमा पनि हिजो केही अनुदान पाइन्छ भन्ने नाममा, केही उत्साहका साथ केही काम गरौँ भन्ने नाममा धेरै साथीहरूले व्यवसाय दर्ता गर्नुभयो। हामीले शिविरका रूपमा गाउँ गाउँ टोल टोलमा पुर्याएर अथवा बजार बजार केन्द्रित गरेर वडा वाइज केन्द्रित गरेर भने पनि व्यवसाय दर्ता गर्ने काम गरेका थियौँ। तर उहाँहरू अहिले सोचे अनुसारको प्रतिफल नआएको कारणले हुनसक्छ, उहाँहरूले सोचे अनुसारको अनुदान नआएको कारणले हुनसक्छ, लगाएका फसलहरू बिक्री गर्ने कुरा बजार नभएको कारणले हुनसक्छ। धेरै चाहिँ अहिले व्यवसाय बन्द गरौँ भनेर आउने क्रम पनि बढेको छ। यो राम्रो कुरा होइन। त्यस कारणले सोचे अनुसारको हाम्रो राजस्व सङ्कलन भएको छैन।
अब यो चाहिँ जस्तै नागरिकको प्रत्यक्ष सरोकारको विषयमा गाउँपालिकाले दिनुपर्ने हजुरले भन्नुभयो, कतिपय कुराहरू चाहिँ हामीले सोचेको जस्तो तरिकाले अनुदानका कार्यक्रमहरू पनि दिन सकेनौँ, त्यो हाम्रो आयको कारणले गर्दाखेरि पनि त्यो कतिपय कामहरू रोकेको छ। तर हामीले धेरै अगाडिदेखि नै काम गर्नलाई योजना बनाइरहेका कामहरू जस्तै हाम्रो धेरै मान्छेहरू अझै आउनु भएको छैन कि हामीले चक्लाबन्दीमा खेती गर्ने मान्छेहरूलाई जग्गा भाडामा अनुदान दिने कार्यक्रमहरू पनि हाम्रोमा त्यस्तो धेरै मान्छेहरू आउनु भएको, उत्साही भएर आउनुभएको जस्तो लागेन। अनि अर्को चाहिँ हजुरले भन्नुभएको जस्तो गोरु पाल्ने कृषकहरूलाई अनुदान दिने कुराहरूमा पनि कृषकहरू त्यसमा पनि आउनु भएको छैन। त्यसपछि हामीले भूमि बैङ्कको नेपाल सरकारले अहिले 2-3 वर्षदेखि लगातार नेपाल सरकारको सङ्घीय नीति कार्यक्रममा आएको जस्तै कार्यक्रम हामीले धेरै अगाडिदेखि नै गाउँपालिकाले नीति कार्यक्रममा लिएर आएको कुरो त्यो हामीले कार्यान्वयन गर्न सकेका छैनौँ। यी धेरै कुराहरू हामीले कोसिस गर्दा गर्दै पनि सूचीहरू लामा लामा बन्दै बन्दै गइरहेछन्, हामीले योजना बनाएका तर कार्यान्वयन गर्न नसकेका, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? अब हामी कसरी अगाडि बढ्छौँ त्यसलाई?
सर्वप्रथम त्यो असाध्यै महत्त्वपूर्ण हामीले ल्याएका कार्यक्रमहरू जो जनताले त्यसलाई एक्सेप्ट गर्नुपर्दो रहेछ। कहिलेकाहीँ हामी हाम्रा हिसाबले कार्यक्रम यो लोकप्रिय हुन्छ वा यो किसानलाई प्रत्यक्ष रूपमा राहत हुन्छ भन्ने हिसाबले ल्यायौँ। जस्तो गोरु पाल्ने किसानलाई 10,000 अनुदान, तर त्यसले दुई तिनवटा काममा फाइदा हुन्थ्यो। एउटा कुरा त त्यो गोरु, हामीले गोरु घरमा पालिसक्यौँ भने त्यो ट्र्याक्टरमा प्रयोग हुने तेलको रकम भारत जाँदैन थियो। त्यो सँगसँगै त्यो औजार बिग्रिँदाखेरिमा त्यो औजार बनाउने उपकरणहरू बनाउनको लागि भएको खर्चहरू फेरि विदेश जाँदैन थियो भन्ने हाम्रो अवधारणा थियो। सँगै गोरु पालिसकेपछि त र कम्पोस्ट मल बढी उत्पादन हुन्छ र अर्ग्यानिक उत्पादनतिर जान्छ, रासायनिक मल पनि थोरै प्रयोग गरे हुन्छ। रासायनिक मल कम प्रयोग गरेपछि त्यो बेला पनि रकम विदेश जाने हाम्रो रकम विदेश जाने कुरा कम हुन्छ, हाम्रो माटो पनि बिग्रिँदैन भन्ने हाम्रो ती तिन चारवटा सोचले हामीले यो कार्यक्रम ल्याएको। तर कतिले भन्नुभयो 10,000ले गोरु आउँछ र भन्नुभयो, हामीले त सपोर्ट नै गर्न खोज्या हो, उत्साहित नै बनाउन खोज्या हो, प्रोत्साहन गर्न खोज्या हो, वा आउनु भएन। त्यो लोकप्रिय नै कार्यक्रम हुन्थ्यो भन्ने हाम्रो बुझाइ थियो। सँगै अर्को कुरा जग्गालाई जस्तो 20 रोपनीभन्दा बढी जमिन भाडा पनि लिनेहरूलाई त्यसले दुईवटा काम गर्यो। एउटा कुरा जमिन बाँझो रहँदैन कि केही थोरै मूल्यमा भने पनि भाडामा दिनुहुन्छ र सामूहिक खेतीको विकास गर्न सकिएला, एउटा सामूहिकताको भावनाको पनि विकास हुन्छ, जमिन पनि बाँझो हुँदैन। र त्यसमा हामीले 20%भन्दा बढी मानौँ 10,000 दिएर भने 2,000 हामी उहाँलाई त्यो भाडा स्वरूप सम्मान गर्ने उदाहरणको लागि भन्ने कार्यक्रम थियो। त्यो पनि हाम्रो चाहिँ नेपालीहरूको कल्चर चाहिँ सामूहिकतामा विश्वास नगर्ने कुरा एउटा कुरा। अर्को कुरा चाहिँ अब 20 रोपनीभन्दा बढी जमिन भाडामा लिएर काम गरे जस्तो पनि लाग्दैन। अनि दोस्रो कुरा चाहिँ थोरै पैसा आउँदो रहेछ के लिन जानु भन्ने जस्तो सोच पनि होला। त्यहाँमा धेरै जमिन बाँझो भएपछि आफ्नै खेतीले पुगेर आफैले काम गर्ने मान्छेहरू नभएर पनि हुनसक्छ। यो कुरा सँगसँगै अर्को चक्लाबन्दीमा खेती प्रणालीको कुराहरू, सामूहिकताको कुराहरू यहाँले भन्नुभयो। राष्ट्रिय रूपमा आएका कार्यक्रमहरू चाहिँ केही केही सीमित ठाउँमा मात्रै त्यो सफल भए बुझिन्छ। हाम्रो जस्तो बस्तीलाई नै सारो चक्लाबन्दी गराउने राष्ट्रिय नियम हो। हिजोको सरकारले पनि त्यो कार्यक्रम लिएर आएको थियो कि यसलाई एकै ठाउँमा सामूहिक बसोबासको र चक्लाबन्दीको व्यवस्थापन गऱ्यो भने चाहिँ बत्ती, खानेपानी, बाटो सबै सहज रूपमा पुर्याउन सकिन्छ भन्ने कार्यक्रम हो। तर पनि हाम्रो भौगोलिक विकटताको कुरा एउटा कुरा छ। अर्को कुरा हामी फराकिलो जमिनमा बस्न चाहने हाम्रो कल्चरल छ, हिजोदेखिबाट छुट्टै बस्न चाहने, फराकिलो ठाउँमा बस्न चाहने, गाईबस्तु पाल्ने, अरूलाई धक्का नदियोस् भन्ने त्यो संस्कारलाई परिवर्तन गर्नको लागि पनि गाह्रो हुँदो रहेछ। त्यस कारणले त्यसलाई हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा गर्न सकेका छैनौँ। तर यो महत्त्वपूर्ण कार्यक्रम हो। फेरि पनि हामीले लोकप्रियताको नाममा यसलाई यो पाना भरेर सुनाउनको लागि मात्र ल्याएको चाहिँ होइन। तर किसानलाई के भयो त भन्दा यी कार्यक्रम छन् पनि भनियो, तर उहाँहरू आउनुहुन्न। यसलाई पटक पटक हामी तपाईँहरूकै सञ्चार माध्यम मार्फत पनि यसलाई प्रचार प्रसार गऱ्यौँ। तर किसानलाई के भयो भन्ने कुरा क्वेसन उठ्छ। तर पनि अब यसलाई त्यति धेरै जाँगर नलाउनु भएको हो कि अथवा त्यसमा क्वेसन पनि उठेको छैन, यो ठिक होइन, यसलाई यसो गर्नु पर्थ्यो भन्ने पनि आइदियो भने त अझ सजिलो हुन्थ्यो। मानौँ गोरु 10,000 रुपियाँ तिरेर एकल गोरुलाई अनुदान दिने कार्यक्रम भन्दा बरु यसो गरे हुन्छ नि, अरू नयाँ कार्यक्रम गोरुको सट्टा यो गरे हुन्थ्यो नि भन्ने कुरा पनि ल्याउनु भएको छैन। त्यस कारणले म त्यस्ता सवालहरू पनि अपेक्षा राख्न चाहन्छु गाउँपालिकाको तर्फबाट कि यही हामीले ल्याएका भन्दा विकल्पका हामी अहिले होलसेल कुरा के गरिरहेको छौँ, किसानलाई के भयो, युवा साथीहरूलाई के भयो भन्दा यो हुँदा राम्रो हुन्थ्यो नि त, यसो गर्दा उपयुक्त हुन्थ्यो नि त भन्ने विषय आइदियो भने अझै हामीलाई पनि अगाडि बढ्नलाई अझै प्रेरणा मिल्थ्यो भन्ने हाम्रो अपेक्षा हो।
अब स्वास्थ्यमा हामीले गरेको अर्को व्यवस्थापनको पाटो अहिले हामीले गाउँपालिका जो कोही आउनुभयो भने पनि उहाँहरूले देख्न सक्नुहुन्छ अक्सिजनका खाली सिलिन्डरहरू जुन चाहिँ उहाँहरूलाई आवश्यकता परेको बेलामा चाहिँ उहाँले भरेर प्रयोग गर्न पाउने र गाउँपालिकासित समन्वयमा उहाँहरूले चलाउन पाउने त्यो कार्यक्रम पनि हामीले नियमित गरि नै रहेछौँ। त्यसपछि हामीले नेपाल सरकारले सुरु गर्नुभन्दा अगाडि नै विद्यालयहरूमा सेनिटरी प्याडको व्यवस्थापनका कुराहरू पनि हामीले गरिरहेछौँ। मानसिक रोगीहरूलाई निःशुल्क मानसिक रोगको औषधि वितरणका कुरा, उहाँहरूले खानुभएको औषधिको बिल अनुसारको रकम भुक्तानीका कुराहरू पनि हामीले गरिरहेछौँ। तर ती कार्यक्रमहरू चाहिँ अझै नागरिकको बिचमा अझै थप प्रभावकारी रूपमा चाहिँ नपुगेको हो। स्कुलमा छात्राहरूको सेनिटरी प्याडको कार्यक्रम त स्कुल मार्फतै सिधै जाने भएर उहाँहरूले पाउने कुरा त रहिहाल्यो। कतिपय कार्यक्रमहरू चाहिँ हामीले पनि के महसुस गरेका छौँ भने गाउँपालिकाले कार्यक्रम गरेको छ तर नागरिकहरूले त्यसको बारेमा चाहिँ पर्याप्त सूचना समेत पाउनु भएको छैन। हामीसित त्यहीँ वडा सदस्य त्यहीँ हुनुहुन्छ, वडा अध्यक्षहरू उहाँहरूकै त्यो घर दैलोमै हुनुहुन्छ। त्यो कार्यक्रमको तारतम्यता चाहिँ तपाईँहरूले कसरी अब यसलाई अझै थप प्रभावकारी बनाउने सोच बनाइरहनु भएको छ?
पहिलो कुरा तपाईँले भने जस्तै हामीले बनाउने नीति कार्यक्रमहरू सभामा पेश गर्छौँ, सदस्यहरू त्यहीँ उपस्थित हुनुहुन्छ, अनिवार्य आउनु पनि भन्छौँ, मिडिया मार्फतै पनि त्यसलाई हामीले सम्प्रेषण गर्ने काम गरेका छौँ। दोस्रो कुरा वडापालिकाको बैठकमा यही सवालमा छलफल होस् भनेर एजेन्डा पनि हामीले कुरा गर्छौँ। हाम्रा स्रोत त यिनै हुन्। त्यो सँगसँगै हामीले गाउँपालिकाको वेबसाइटमा राखिदिने कुरा, यहाँबाट दिने सेवा सुविधाका बारेमा नागरिक बडापत्रमा उल्लेख गर्ने कुरा अथवा अरू मिडिया अथवा फेसबुक मार्फत पनि, फेसबुक पेज मार्फत पनि गर्ने कुराहरू एउटा रह्यो। जहाँसम्म यहाँले भने जस्तै मानसिक रोगको औषधि त्यो पनि भुक्तानी दिन बाँकी थियो, त्यसका पनि अलिअलि कुनै पनि कुरा समस्यारहित त केही पनि हुँदैन।
यसलाई अन्यथा यहाँभन्दा बढीमा जान चाहन्न। त्यो पनि समस्याको विषय बन्दो रहेछ। अब पहिले अलि अब बाँड्दै गयो, कोहीको 20,000 हजारको बिल जाने, कोही चाहिँ 200को बिल पनि खल्तीमा हालेर बस्नु पर्ने जस्तो पनि देखियो। त्यसलाई कसरी तलमाथि नहुने गरी एउटा लिमिटेसन तोकेर जाने भनेर कार्यपालिकामा प्रचुर छलफल भएको छ। एउटा नीति भन्ने कुरा पनि अथवा त्यसलाई एउटा लिमिटेसन तोक्ने कुरा पनि भएको छ। दोस्रो कुरा अब मानसिक अर्को कुरा यो सेनिटरी प्याडको कुरा विद्यालय मार्फत जान्छ। यो केन्द्रीय सरकारले गर्नुभन्दा पहिला हामीले सुरु गरेको कुरा हो। यसको डिस्पोजल मेसिनसम्मको व्यवस्थापन गरेर हामीले पठाउने काममा प्रारम्भ गऱ्यौँ। त्यो कन्टिन्यू चलिरहेको छ। अहिले पनि गाउँपालिकाले खरिद गरेर टेन्डर मार्फतै खरिद गरेर ती सामानहरू छन्, पठाउने कुरा छ। अर्को अक्सिजनको कुरा, यो चाहिँ मलाई लाग्छ नेपालको पहिलो कार्यक्रम होला। मानसिक रोगको औषधि र अक्सिजन चाहिँ हामीले घरमा सेवा दिने कुरा पहिलो कार्यक्रम होला। तर यसले पनि पुगेन। अब सेवाग्राहीलाई आइरहेछ के त भन्दा यो दिनदिनै आइरहनु पर्दो रहेछ, दिनको एउटा लाग्छ। हामी कति आउनु कति जानु, त्यो चाहिँ रेडिमेड मेसिन हुन्छ नि अहिले आज चाहिँ विद्युतीय माध्यमबाट पनि अक्सिजन तयार गर्ने, त्यो भइदिए हुन्थ्यो। अब त्यो सम्भावना छ कि छैन, 80-90 हजार एउटा मेसिनलाई तिरेर सबै रोगीहरूलाई पठाउनु सक्दा त पठाउनु पाए हुन्थ्यो। त्यो पनि हामीले विभिन्न सङ्घ संस्थालाई अनुरोध गरेका छौँ, सरकार मार्फत आउनेलाई पनि व्यवस्थापन गरेका छौँ र त्यसलाई पनि अब कार्यक्रम प्रभावकारी हो। त्यो सिलिन्डर हामीले नपठाएको भए पनि त उहाँले त दिनदिनै भर्न त झर्नु पर्थ्यो होला नि, तर उहाँहरूलाई गाह्रो भएको छ। हामी दिनदिनै झर्नु पर्दो रहेछ, बहुत गाह्रो भयो, त्यो पाइँदैन भन्नुभएको छ। उहाँहरूले भनेको कुरा नि जायज हो। अब भाडा तिरो, लिन आऊ लिन जाऊ, तर हामीले गाउँपालिकाले सहयोगै नगरे भए त भाडा मात्रै होइन, त्यो किन्न नि पर्थ्यो नि त। अब त्यो कामलाई अब मैले अघि नै भने समस्या रहित कुनै पनि काम हुँदैन, तर त्योभन्दा नि अझै राम्रो गर्न पाए हुन्थ्यो। अब यस्तो दमका समस्या हुनेहरूलाई, श्वास प्रश्वासको समस्या हुनेहरूको लागि चाहिँ विद्युतीय मेसिनले चलाइदिन सक्न पाए अझ राम्रो हुन्थ्यो। तर केही त पठाएको छौँ हामीसँग रहेसम्म चाहिँ अप्ठ्यारो परेका भौगोलिक हिसाबले समस्या परेकाहरूलाई पठाएको छौँ, तर सबैलाई पुरा गर्न सकेका छैन। तर कार्यक्रम चाहिँ यो प्रभावकारी कार्यक्रम हो। यसलाई अन्यथा यसलाई अतिरञ्जित गर्नुपर्ने, कसैले यसलाई यो भएन भन्नुपर्ने विषय त होइन। कतिले यसलाई मूल्याङ्कन गर्दैन। उही अहिले मान्छेले त्यो अक्सिजन ग्यास गाउँपालिकाले पठाइदिए ग्यासले श्वास प्रश्वासमा सहयोग गरिरहेको कुरालाई कसैले पनि त्यसलाई हिसाब गरिरहेको छैन। अब बाटा हिलो भयो त्यसको चाहिँ फेसबुकमा हाल्नुहुन्छ, त्यो स्वाभाविक पनि होला। उहाँहरूलाई त्यही आवश्यकता छ। बिचरा घरमा सुतिरहेर समस्या भएको त्यो गरिब परिवारमा अक्सिजन ग्यास नहुँदाको अवस्था र त्यसको पीडा त त्यही भोग्नेलाई थाहा छ। त्यसो तुलना गर्ने कुरामै हामी अलिक पछाडि छौँ कि भन्ने लाग्छ।
अब अर्को एउटा महत्त्वपूर्ण सवालको रूपमा हामीले पटक पटक उठाउँदै गरेको र नागरिकहरूले अलि बढी चासो नदिनु भएको एउटा विषय चाहिँ हामीले जुन योजनाहरू सम्पन्न गरेका छौँ, काम गरिरहेछौँ, काम गरिसकेका छौँ, उहाँहरूकै माग अनुसार काम गरिरहेछौँ, तर त्यसको जगेर्ना भइरहेको छैन। उहाँहरूले, म एउटा उदाहरण दिन्छु हजुरलाई नामै लिएर, किनभनेदेखि त्यो अलि बढी उपभोक्ता समितिले त्यहाँका उपभोक्ताहरूले अलि बढी चासो राख्नु भएको थियो। बाटो बनाउँदाखेरि ढलान गर्ने सवालमा यो ढलान चाहिँ आधी मिटर फराकिलो बनाइदिएदेखि हुन्थ्यो भनेर उहाँहरूले ढलान गरिसकेपछि पनि धेरै गुनासो गर्नुभएको थियो। अहिले त्यो ढलानलाई पुरै त्यो घाँस आएर छोपिसक्दा पनि उहाँहरूले त्यति काट्नु भएको छैन। उहाँहरूलाई सुरुमा 1 मिटर बढीको चाहिएको थियो, अहिले आधी बाटो चाहिँ आएर काँडाले निलकाँडाले ढाकिसक्दा पनि उहाँहरू पन्छाउन सुरु गर्नु भएको छैन। एउटा मैले त्यो हजुरले साङ्केतिक रूपमा बुझिसक्नु भएको छ कहाँको भन्ने कुरा। त्यसपछि हामीले पिच गरेका बाटाहरू, ढलान गरेका बाटाहरूको एउटा नाली, एउटा ढुङ्गा समेत नागरिकहरूले नउठाइकन हामीले गाउँपालिकाले कति समयसम्म चाहिँ यो थेगिरहेर तपाईँहरूले काम गर्न सक्नुहुन्छ?
अब यसपालि चाहिँ हामीले एउटा अवधारणा बनाउन खोजेका छौँ कि हरेक वडामा पूर्वाधारको एउटा समिति बनाउने स्थायी रूपमा, खानेपानी हेर्ने एउटा समिति स्थायी रूपमा बनाउने, विद्यालय लगायतका विषयगत रूपमा समिति बनाएर यसलाई वैधानिकता नै दिएर हामीले बनाएको अवधारणा त महिलाहरूको समूह थियो, महिला सशक्तिकरण संस्थागत विकास परियोजना भनेर उहाँले पूर्वाधार हेर्ने, खानेपानी हेर्ने, सरसफाइ हेर्ने, तर त्यसलाई उहाँहरूले अहिले पनि गरिरहनु भएको छ। अहिले बिचमा अलिकति शिथिल भएको कारणले गर्दा उहाँहरू निराश हुनुभयो, अहिले फेरि कन्टिन्यू हुनुहुन्छ। त्यसले अब अघि यहाँले अघि भन्नुभयो जस्तै ती सरसफाइका सवालहरूमा पनि हिजो त एउटा नमुनाको रूपमा उहाँहरूले काम गर्नुभयो। अब फेरि हामी त्यसलाई ऊर्जा भरेर नै त्यो उहाँहरूलाई कन्टिन्यू गरेर लाने कुरामा लाग्छौँ। सँगै अब बहुत असाध्यै धेरै पेचिलो बनेको सवाल चाहिँ एउटा पहिरो लड्यो त्यो जनप्रतिनिधिको मात्रै दायित्व हो। एउटा अब काहीँ सडकमा समस्या आयो, त्यो भल पुरियो, त्यो जनप्रतिनिधिको मात्रै मानौँ त्यो त्यही गर्नको लागि मात्रै भोट हाले हो भन्ने जस्तो एउटा भाष्य सिर्जना भएको छ। त्यो हाम्रो हो, हाम्रो कर तिरेर बनाएको ठाउँ हो भन्ने विषयको बुझाइ हुँदा हुँदै पनि अब मलाई लाग्छ एक्लै गएर भ्याइँदैन भएर हो कि अब त्यो त्यही गर्दा ठिक हुन्छ भनेर हो कि हाम्रो सामूहिकताको भावना हराउँदै गएको छ। यसो भनिरहँदा पनि गाली गर्ने कुरा आउन सक्छ, गरे नि फरक पर्दैन। जस्तो कुरा उठ्यो, आधी मिटर ढलान कम भएको हो, तर त्यो आधी मिटर ढलान कम भएको कुरा अहिले झेलले आधी सडकै पुर्दा नि त त्यो कहिले वास्ता त गरेन। पीडा त हामीलाई पनि भएको छ, त्यो पुरा गर्न सकिएन। अहिले भर्खर पनि मैले आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई कुरा गरेँ, त्यति पुरा गरिदिनुहोस् न भर प्रदेशमा। पटक पटक मेरो अनुरोधले त्यो काम भएन। जस्तो अहिले आइरहेछ फेसबुकमा, मैले यतिसम्म गरेँ यो बजेटमा, यति धेरै दुःख त मैले सायद कुनै पनि गरेको थिइनँ, तर भएन। मैले केन्द्रीय सरकारसँग पनि भीमडाँडा लामीडाँडा गल्छी सडक यो वैकल्पिक राजमार्ग हो, त्यसमाथि पनि यता भीमढुङ्गाबाट सुरु भयो जीवनपुर खण्ड पुरा भइसक्यो साबिकको, अहिले गगनपानीपट्टिबाट आयो त्यो पनि काम हुँदैछ, तर केवलपुर खण्ड नै छुट्यो। त्यस कारण पर केवलपुर मात्रैको लागि भएर छुट्टै रकमको व्यवस्थापन गरिदिनुहोस्, किनकि जीवनपुर त पुरा भइसक्यो, त्यसो भएपछि हामी गगनपानी शीतल जाउँ भनेर प्रस्ताव गर्दा केन्द्रीय सरकारबाट पनि हुन्छ भन्ने आश्वासन आयो। त्यति सँगसँगै प्रदेशका पूर्वाधार मन्त्रीलाई मैले 3 पटक भेटेर 3 ठाउँमा भेटेर स्पेसल त्यसको छुट्टै चिठी पठाएँ। तपाईँले लगभग हामीसँग 7-8 करोड पैसा भयो भने टोटल हामी त्यो पुरा गर्न सक्छौँ, किनकि हिजो ओटासिल भइसकेका ठाउँ थियो, त्यति धेरै खर्च हुँदैन भन्दा स्पेसल म केवलपुर खण्ड थाक्रे गाउँपालिका 9 र 10 तोकेरै रकम हाल्छु, उहाँले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यो पनि परेन। अब गाउँपालिकाको क्षेत्रभित्र त्यो सक्दैनौँ हामी, त्यो प्रदेश सरकारको बाटो हो, त्यो प्रदेश सरकार मात्र पर्ने निर्माण हुने बाटाहरू हुन्, त्यो नसकिने काम छ, त्यहाँ बहुत कष्ट भइरहेछ। र पनि हामी हाम्रा पूर्वाधार हाम्रो लागि बनेका चिज हुन्, हाम्रो संरक्षण गर्नुपर्छ हामीले भन्ने विषयको बुझाइ कम छ। त्यस कारणले एउटा सानो समस्या आउने बित्तिकै पनि वडा अध्यक्ष कहाँ छ, वडा सदस्य कहाँ छ, पालिका अध्यक्ष कहाँ छ भनेर भन्ने खालको सिस्टम सुरु भएको छ। त्यो चाहिँ कहिलेकाहीँ अब हामीले पनि अगुवाई गरेर सामूहिक रूपमा आउनुहोस्, आज यो नाली खनौँ, वडा अध्यक्ष वडा सदस्य म आफै पनि एउटा ठाउँमा गएर आज तपाईँ यो टोलका साथीहरू जम्मा हुनुहोस् या नाली खनौँ, आज यो पहिरो फालौँ, यो टोलका जम्मा हुनुहोस् भनेर हामीले गरेनौँ कि त्यो गर्दा पनि आउनुहुन्न कि त्यो चाहिँ एउटा तपसिल खण्डमै बाँकी छ। तर त्यो सामूहिक भावनाले काम गर्ने कुरामा चाहिँ अलि गरेका कामको बारेमा व्याख्या विश्लेषण र आलोचना गर्ने कुरामा मात्रै सीमित भयौँ कि मेरो पनि बानी त्यही बस्यो होला, अरूको पनि त्यही भए जस्तो लाग्छ। तर पूर्वाधारका हिसाबले अहिले भइरहेको यहाँले सङ्केत गर्नुभएका सडकमा हिजो मात्रै पनि मेसिन पठाएर पानी पऱ्यो भोलिपल्टै बिग्रिन्छ, फेरि पनि व्यवस्था गर्नु परिहाल्छ। लगायत पिच सडक पनि त्यो हालत छ। मैले पिच मर्मतलाई पनि छुट्टै केही नभए पनि त्यो बिग्रिएका थाक्रेभित्रका पिच मर्मत भनेर 40-50 लाख पैसा हालिदियो भने त बिग्रिएका ठाउँका पिचलाई एउटैले ठेक्का पारिदियो होला नि, ठेक्का उहीँबाट ठेक्का निकालिदियो हुन्छ र त्यो मर्मतमा केही खर्च गरिदिनुहोस् भनेर पनि छुट्टै प्रस्ताव पेस गरे हो। तर यो चाहिँ एउटा कल्चर छ हाम्रो, सामूहिक रूपमा भन्नुभन्दा पनि को मन्त्री कुन क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, भोलिको निर्वाचन क्षेत्रलाई आधार मानेर रकम विनियोजन गरे जस्तो लागेको छ। यो विभेद हो, यो विभेदले गर्दा मान्छेमा आक्रोश पैदा हुन्छ। अब म रिसाउने नै कुरा गर्ने हो भने सबभन्दा बढ्ता मै रिसाउनु पर्नेछ। थाक्रे सबभन्दा बढ्ता राजस्व सङ्कलन गरेर प्रदेशमा पठाउने गाउँपालिका, तर त्यहाँबाट विनियोजन भएको रकमको बारेमा चाहिँ म आफै पनि सन्तुष्ट छैन। अब भन्न जाने कहाँ, तत्त ठाउँमा कुरा गरियो सुनिएन, भए यही हो। तर पूर्वाधारका हिसाबले हामीले बनाएका संरचनाहरू चाहिँ अब यो कानुन सम्मत रूपमा नै दिगो समिति निर्माण गरेर त्यो जिम्मा नै उहाँको भर दिनुपर्छ। तर त्यो जिम्मा लिने साथी पनि हुनु होला जस्तो मलाई लाग्दैन। अघि तपाईँले भने जस्तै एउटा काँडा झेल भएछ भने बाटा मिल्काइदिएछ, एउटा ढुङ्गो झऱ्यो त्यही नाली पुरिरहेछ, तर म मोटरसाइकलले त्यही नाली त्यहीबाट गइरहेको छु, त्यो पानीले बाटो खोलिरहेछ, म ढुङ्गोमा आफै झिक्दिनँ। यो कल्चरको विकास भएको छ। यसलाई हामी टोटल चेन्ज नगरेसम्म हाम्रो समृद्धि सम्भव छैन।
अब हामी नयाँ कार्यक्रम कार्यान्वयनको चरणमा पनि छौँ। यो वर्ष उत्साही हुनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामीले 72-72को ठेक्का बन्दोबस्त गरिसकेका छौँ, ठेक्का परिसकेका छ, हामीलाई एक किसिमको स्रोत सुनिश्चित जस्तै भइसकेका छ। अब हामीले अरू आन्तरिक आय वृद्धि मार्फत गर्न सक्यो भनेदेखि हामीले योजना गरेका यो नीति कार्यक्रम र बजेटमा हालेका सम्पूर्ण योजनाहरू कार्यान्वयन गर्न सकिने अवस्थामा रहने जस्तो देखिया छ। 83-84 नागरिकहरूलाई यो आर्थिक वर्षको सुरुमा के आह्वान गर्न चाहनुहुन्छ अनि यो सँगसँगै हामी कार्यक्रम सक्याउँछौँ पनि।
धन्यवाद महत्त्वपूर्ण क्वेसनलाई। अब यसपालि हामी प्रारम्भमा हाम्रो मानव सेवा घर सञ्चालनको ठाउँमा आउँछौँ। यो अहिले काम सम्पन्न निर्माण सेवा व्यवसायले सम्पन्न गरिसक्नु भएको छ। त्यो हामी धेरै अप्ठ्यारोमा सडकमा आउने खालकाहरूलाई काठमाडौँ लगेर राख्यौँ रिह्याब सेन्टरमा, तर अब त्यहीँ सञ्चालन गर्ने कुरा छ। अर्को नयाँ एउटा कार्यक्रम योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम चाहिँ सुरु गर्ने यसपालि त्यो असङ्गठित मजदुरहरूलाई पनि असङ्गठित रूपमा रहनेहरूलाई पनि हुने कार्यक्रम हो यो भनेर एक दिन ओरिएन्टेसन राखिसकेका छौँ, फेरि पनि राखेर यसलाई अगाडि बढाउने कुरा छ। गत वर्ष नै हामीले राखिसकेका थियौँ व्यावसायिक केरा खेती भनेर हरेक वडामा स्याम्पलिङको रूपमा त्यो केरा खेती कार्यक्रमलाई व्यवस्थित गर्ने। कागती पकडी क्षेत्र छ, पाखरा पकडी क्षेत्रमा कार्यक्रम सञ्चालन भइरहेछ र एउटा जटिल समस्या भएको छ हामीलाई 280वटा जति ट्र्याक्टर जुन कृषि औजार हामीले टेन्डर आह्वान मार्फत टेन्डर गरेर त्यो एउटा व्यवसायीले पार्नुभयो, तर उहाँले गुणस्तर कम भएको ल्याउनु भयो। त्यसले गर्दा हामीले अरू खरिद गर्न पनि पाएनौँ। त्यो सामान त्यो उहाँ मुद्दामा हुनुहुन्छ, हामीले उच्च अदालतले हामीलाई मुद्दा जिताइदियो, तर फेरि उहाँ अर्को पुनरावेदन रिट हाल्दै हुनुहुन्छ, त्यसले कठिन भएको छ। त्यो विषय एउटा छ। यो विपन्न दलित बिमा कार्यक्रम चाहिँ हामीले नयाँ गत वर्षदेखि सुरु गरेर त्यसलाई कन्टिन्यू गर्ने कुरा छ। पशु बिमा कार्यक्रम त्यो सँगसँगै अब कोसेली घरको कार्यक्रमलाई हामीले अगाडि बढाउने कुरा एउटा महत्त्वपूर्ण। हामीले पुल मुनि असङ्गठित रूपमा रहनुभएका मजदुरहरू बसोबास गर्ने अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त्यहाँबाट केही उहाँको छाप्रो अन्त्य लहर बनाउन मिल्ने गरी थोरै रकमको व्यवस्थापन गरेर उहाँहरूलाई त्यहाँबाट हटाएका छौँ हामीले। अब त्यहाँ हामी सल्लाह गरिरहेछौँ, त्यसलाई एउटा अब कभर्ड हलसँगै त्यसलाई बजारको रूपमा विकास गर्ने कि अथवा बस पार्कको रूपमा, यहाँ भएको बस अस्तव्यस्त छ त्यसलाई पार्किङको रूपमा व्यवस्था गर्ने भन्ने गाउँपालिकाले बैठक बसेर त्यसलाई निर्णय गर्ने कुरामा छ। सँगै हरियाली कच्ची सडक, हाम्रो नारा नै अहिले कच्ची सडकलाई हरियाली बनाउने गरी छेउ वृक्षारोपण कार्यक्रम चलाउने भनेर हामीले भनेका छौँ। र महिला सशक्तिकरण संस्थागत विकास परियोजना हामीले एउटा नयाँ कार्यक्रम गेम चेन्जर, खेल नै एउटा परिवर्तन गराएर आमूल परिवर्तन महिलाहरूले नेतृत्वमा ल्याउने जुन कार्यक्रम छ त्यसलाई अझै प्रभावकारी रूपमा अगाडि बढाउने, उहाँहरूलाई सशक्तिकरण अभियानमा सामेल गराउने, विकासमा अभियानमा सँगै लैजाने, पूर्वाधारदेखि सचेतनाका कार्यक्रमहरू सँगसँगै नेतृत्व विकाससम्म उहाँहरूलाई लाने कुरा हाम्रो रहिरहनेछ। यिनै कार्यक्रमहरू गर्दै बाल महोत्सव प्रभावकारी रूपमा हामीले सञ्चालन गऱ्यौँ। त्यो सँगसँगै शैक्षिक प्रदर्शनी मेला, बाल महोत्सव र अनि सँगै अब खेलकुदका कार्यक्रमहरूलाई पहिलो प्राथमिकतामा राख्दा अध्यक्ष कपको छुट्टा होला, त्योभन्दा बाहेकका कार्यक्रमहरू पनि युवाहरूलाई युवा आकर्षित कार्यक्रमहरू राख्ने र कवर्ड हललाई यसपालि सम्पन्न गर्ने गरी नै हामी अगाडि बढेका छौँ। र एक दुई ठाउँमा हामीले जिम, एउटा नर्मल जिम जस्तो अहिले सरस्वती प्रावि आधारभूत विद्यालय जहाँ भवन खाली छ त्यहाँ सानो एउटा प्रारम्भिक जिमका सामानहरू राख्ने, त्यसलाई सरसफाइ गर्ने कुरा, सँगै विद्यालयलाई हरियाली बनाउनलाई बगैँचा कार्यक्रम सञ्चालन गर्ने कुरा। एक दुई ठाउँ पहिला जुनखेलामा पनि जिमको सामान खरिद गऱ्यौँ, सिमलेमा पनि जिमको सामान छ। त्यो अब पहिला सुरुमा आकर्षण बहुत बढ्दो रहेछ, पछि भएपछि चाहिँ फेरि त्यसको आकर्षण बिस्तारै कम हुँदै जाँदो रहेछ। फेरि मैले यही कुरा गरिरहँदा त्यो त पण्डित बाबा हुनुपर्थ्यो नि भन्ने पनि क्वेसन आउन सक्छ। जहाँ खाली छ, जहाँ अलिक व्यवस्थित छ, त्यसलाई हामीले प्रारम्भमा मात्रै सुरु गर्ने र यसलाई कन्टिन्यू गरेर लाने कुरा गर्छौँ। र शैक्षिक गुणस्तर विकासमा चाहिँ विषयगत तालिमलाई पहिलो प्राथमिकतामा दिँदै क्षमता विकास हेडसरहरूको त्यो अरू अरू सवालहरूसहित विषयगत तालिमलाई ध्यानमा दिँदै प्राविधिक शिक्षातर्फ अहिले ज्योति माविमा प्लस टूमा साइन्स जस्तै, जनजागृतिमा अब यो सिभिल इन्जिनियरिङ जस्तै विषयहरूमा चाहिँ कृषिमा हामीले तसर्कोमा सुरु गरे त्यो कार्यक्रम समाप्त राम्रोसँग प्रभावकारी रूपमा सञ्चालन हुन सकेन। त्यस कारण म फेरि पनि अनुरोध गर्न चाहन्छु कि हामीले सोचेभन्दा फरक वा गाउँपालिकाले ल्याएका कार्यक्रमभन्दा फरक पनि यी सवालहरू राख्दाखेरि अझै थाङ्ग्रीको समृद्धिमा टेवा पुग्छ भन्ने कुरा आदरणीय आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू लागेको सवालमा अमूल्य सुझावको अपेक्षासहित फेरि पनि लोकप्रिय यो रेडियो राजमार्ग रेडियो कृषिलाई आभारसहित धन्यवाद दिँदै म आगामी कार्यक्रमहरूलाई चाहिँ अझै प्रभावकारी रूपमा जनतासँग जोडिने गरी सञ्चालन गर्न अनुरोधसहित यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।